यहाँहरू सम्पूर्णलाई नमस्ते। आज भने म तपाईँहरूलाई उदयपुरमा रहेको बोप्ताङ डाँडातर्फ लाँदैछु दर्शकहरू। यो चाहिँ धरानदेखि 23 किलोमिटर अथवा 45 मिनट लाग्छ पुग्न दर्शकहरू। र अब भने हामी बोप्ताङ डाँडातर्फ लाग्दैछौँ दर्शकहरू। यहाँ जानको लागि कोशी ब्रिज काटेपछि दाहिनेपट्टि उकालो लाग्नुपर्छ। पुलको नजिकैको पेडा भण्डारमा पुग्यौँ।
उहाँहरूले पुराउनी बनाउँदैछ, यहीमा भरे पेडा बनाउनु हुने।
हजुर हजुर, पेडा भन्छ।
हजुर, ओके ओके।
यहाँदेखि दाहिने गयो भने भ्राहा क्षेत्र पुगिन्छ र देब्रे गइयो भने चाहिँ पश्चिमतिर गइन्छ थुप्रै ठाउँ। र अब भने हामी पुल काटिसकेको छौँ दर्शकहरू। यता देब्रेपट्टि एउटा ठुलो रिसोर्ट छ र अब दाहिनेपट्टि हामी जाने हो। यहाँदेखि निकै साइनबोर्डहरू देखिएको छ यहाँ दर्शकहरू। अब हामी उकालो लाग्दैछौँ दर्शकहरू। यस्तो छ बाटो। अब पुगिसकेको छौँ हामी। यहाँदेखि देब्रे लागिन्छ र दाहिनेपट्टि हाम्रो बाइक राखिन्छ र बाइक लानु पनि सकिन्छ उकालो। गाडीहरू आउँदै गरेको अवस्था छ। अब हामी लाग्दैछौँ डाँडातिर। यस्तो छ यहाँको ठाउँ। दोकानहरू पनि राखिएको छ दर्शकहरू। यहाँ एउटा ठुलो रेस्टुरेन्ट छ, यहाँ जे पनि खानु पाइन्छ दर्शकहरू। अब भने हामी ओह्रालो लाग्दैछौँ प्याराग्लाइडिङ गर्ने ठाउँतिर। यहाँदेखि एकदम राम्रो भ्यू देख्न सकिन्छ। दुईवटा उडिरहेको अवस्था छ तलतिर, देख्नुहुन्छ तपाईँहरूले पनि। यता ल्याउनु हुँदैछ, ल्यान्डिङ गर्नुभयो उहाँले।
ल्याउँदैछ
कन्टिन्यू उडाइ भइरहेको छ दर्शकहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र यहाँदेखि यस्तो तलतिर देखिन्छ दर्शकहरू, सप्तकोशीतिर हेर्दाखेरि यस्तो मजाको सिन देख्न सकिन्छ। र यो दाहिनेपट्टि देख्नुहुन्छ, यो चाहिँ कोशी टप्पु।
ल भाइहरू पनि यहाँ भेट भयो। यो प्याराग्लाइडिङ गर्ने ठाउँमा उहाँहरू पनि पारीदेखि आउनुभएको रहेछ। पारीदेखि भन्नुभयो, म पनि पारीदेखि नै आएको। धरान
के जस्तो लाग्छ स्कुलै होला?
उता परतिर पनि हुनुहुन्छ उहाँहरू। कस्तो लागेछ त तपाईँहरूलाई भाइहरू आज?
धेरै रमाइलो, ठाउँ रमाइलो छ। जे होस् भ्यूहरू हेर्न पाइयो होइन, नहेरेको ठाउँहरू यसो घुमघाम गर्न पाइयो, धेरै खुसी छौँ नि आज त।
हजुर, मलाई पनि खुसी लाग्यो। यो प्याराग्लाइडिङ गरेको नजिकै के यहीँ घुमाएको घुमाएकै गर्नुभयो उहाँले पाइलटले, अनि मजाले हेर्नु पाइयो ल्यान्डिङ गरेको होइन।
बाबालाई
तपाईँहरूले पनि देख्नु भएको थिएन होला, यहीँ नजिकै होइन यहीँ।
नजिक त मैले पनि देखेको छैन।
म पनि
खालि मोबाइलमै
मोबाइलमा यसो युट्युबतिर अरू हेरिन्थ्यो। अर्को एउटा कता गयो, तलतिर गएको थियो, फर्केन।
आउँदाखेरि दुईटा उडेको
त्यही त दुईवटा थियो, एउटा चाहिँ तलतिर गएर तल ल्यान्ड भयो होला अनि फर्केन।
जस रमाइलो ठाउँ छ।
हजुर, जे होस् मलाई पनि रमाइलो लाग्यो, तपाईँहरूलाई पनि रमाइलो लागेछ त है। हवस्।
दुईजना उठ्न लाग्नु भएको छ दर्शकहरू। ल उठाउनु भएको छ क्यानोपी। ल उड्नुभयो उहाँहरू, सरर जानुभयो।
ज्वाइँ पनि रेडी हुनुहुँदैछ, अब एकछिनपछि उहाँ पनि उठ्नुहुने हो। दुईजना भएको चाहिँ उहाँहरूले उडाइराख्नु भएको छ माथि मजाले। अब उहाँहरू चाहिँ ल्यान्डिङ हुने ठाउँतिर लाग्नुभयो। अब ज्वाइँले चाहिँ उडाउनु आँट्नुभयो। ल हेरौँ है हजुर, रेडी पोजिसन। हावाको त्यति स्पिड नभएकोले गर्दाखेरि उहाँले माथि निस्किनु निकै गाह्रो परेको जस्तो लाग्यो मलाई दर्शकहरू। उहाँको आफ्नै प्याराग्लाइडिङ गर्ने सामान गियरहरू छ उहाँसँग। उहाँ थुप्रै ठाउँ गएर जम्प गर्नुहुन्छ।
त्यो कन्दङ रे
एउटा निकालिदिनु ल,
ओके छ त।
पहिला बनाउनु।
ल कडा यहाँ साथीहरू फेरि खतरा ग्रुप रहेछ उहाँहरू। ल यता झ्याप्पै यता हानिहालेँ मैले पनि। ल हजुर।
पछि
ओ खतरा खतरा।
अब भने उहाँले ल्यान्डिङ हुने ठाउँतिर लगे जस्तो लाग्यो मलाई। तलतिर ताक्नु भएको छ, हो रहेछ, तल पुगिसक्नुभयो दर्शकहरू। एउटा दुईवटा तिनवटा, दुईवटा डाउन भइसकेको छ भने दुईवटा माथि उडिरहेको छ। ल्यान्ड हुनु आँट्नु भएको छ र एकजना ल्यान्ड हुनुभयो देब्रेपट्टिको, भने ज्वाइँले पनि ल्यान्ड गर्नु आँट्नु भएको छ। ल ल्यान्ड गर्नुभयो उहाँले पनि दर्शकहरू। यस्तो छ, यस्तो छ अहिले यहाँको दृश्य दर्शकहरू। अब हामी केही समयपछि लाग्नेछौँ खाजासाजा खाएर। खाजा खाइयो अब भने लागिन्छ दर्शकहरू। यहाँ गाडी बाइकहरू राखेर जाने आउने गरिन्छ दर्शकहरू। र यो अगाडिको कोशी ब्रिज। आजको यो मेरो भिडियो हेरेर साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्ते।